साथीहरू नमस्कार। ल मिठो माया सम्झना छ सबैमा। अब चाहिँ हामीले नयाँ भ्लग स्टार्ट गर्न गइरहेछौँ। आज चाहिँ के हो भन्दाखेरिमा सामान्य हामी चाहिँ नर्मली सधैँ चाहिँ जान्छौँ, दिन नबिराइकन, पानी पऱ्यो भने मात्र जान्नौँ, नभए दिनदिनै वाकमा जान्छौँ। आज चाहिँ यसो वाकमा गएको यसो भ्लगमा सर देखाउँछौँ, कता कता जान्छौँ, कस्तो के के हेर्छौँ भन्ने कुरा सर हजुरहरूलाई पनि देखाउँछौँ। त्यसो त भ्लग चाहिँ मजाले चाहिँ हेर्नु होला। नानीलाई यसरी प्राममा राखेर बाबु, अनि नानीको चाहिँ यसरी गुडाउँदै लाने हो नानीलाई हामीले। बाबु केही भने त, बाबु, बाबु केही भन त। केही भन न बहिनी, बहिनी केही भन। र आमा पनि यहाँ रेडी भएर के के सुकाउनु भएको थियो पछाडि सबै भित्र ल्याएर राख्नु भएको छ। आन्टीले यसरी मिठाई दिनुभएको छ है, खाइहालौँ। अब चाहिँ ल वाकमा जाउँ न त भनेर घाम पनि लाग्छ, ठ्याक्क ठ्याक्क सफा छ माथि, बादल सादल केही पनि छैन। त्यसो त जाम है त। मिठी खाऊ है त, चापिराख्नु भयो। ल ल जाम। हामी फेरि चापी चाहिँ लक गरेपछि चापी राख्नुपर्ने हुन्छ। यता छ व्यवस्था भइसक्यो उहाँ दौडेको। आमाले फेरि दर्शकवृन्दहरू आमालाई वाकमा जान लास्टै मनपर्छ। त्यसपछि आमाले चाहिँ नि अब बा हिँडिसकेपछि त्यहाँबाट के के भन्नुहुन्छ भने आज त धेरै भित्रै बसिरह्यो, गुम्सियो भित्र, अहिले एकछिनपछि त हिँड्न जानुपर्छ, यिनीहरू जान्नन् कि भनेर के फेरि एक्लै जान, एक्लै निस्किनुहुन्न, त्यही भएर पुरा रेडी बनाएर के आज त हिँड्न जानुपर्छ है भने भन्दै गर्नुहुन्छ एक आमा के भन्नुहुन्छ?
म त भन्छु कि तिमीहरू थाकेर आउँछ, म घर बसिरहन्छु। ल हिँड भन्नै पर्यो।
हिँड्न जाति चाहिँ मान्नुहुन्छ?
मान्छु।
हो, आज कता जाने ल भन्नु?
अब तिमीहरूले जता लान्छौ उतै, अब मैले फलानातिर जाऊँ भने जाँदै छैन फेरि।
होइन, यो हिँड्दा त मैले भन्दा धेरै जान्नुभयो हिँड्न त।
हो र?
अझ म पनि, म चाहिँ घरिघरि आउँछु दर्शकवृन्दहरू। आन्टी र आमा दुइटी सासु बुहारी भएर ट्याक ट्याक हिँड्ने फेरि यहाँ फेरि त्यहाँबाट अर्की नानी बहिनी, म चाहिँ अब घर भएको बेला।
विशेष भन्दा त हामी धेरै हिँड्यौँ।
मभन्दा त हजुर हिँड्नु भयो आमा यता वरिपरि त।
हिँड्नु त हिँडेको छु के अरे, फलाना ठाउँ भनेर ऊ नाम काट्न जान्दिनँ कि। हो नि त।
हार फेरि यो घुम्ने चाहिँ एउटा राउन्ड ट्रिप छ दर्शकवृन्दहरू, यता सरर घुम्छ एउटा, एउटा चाहिँ यता माथि चाहिँ एउटा पुल जस्तो त्यता जान्छौँ, घरि यता जान्छौँ, ठाउँ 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 छ, धेरै ठाउँ छन्। घरि चाहिँ तल स्कुलमा, घरि यताको स्कुलमा, धेरै छ ठाउँहरू। त्यसो त आज चाहिँ हामी यता काठे पुल भएको ठाउँमा र त्यो चराहरू बस्छन् क्या, त्यो बुट्टाको उस जस्तोमा चराहरू बस्ने राम्रो काठे पुल छ, काठे पुल देखाउँछौँ, हेर्नु होला है त। साँच्चै एडिलेड र अस्ट्रेलिया भन्दै कङ्गारू आइल्यान्ड, त्यहाँबाट भिक्टर हार्बर के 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 देखाइन्छ दर्शकवृन्दहरू, तर आफ्नै घर नजिकको नदेखाइने। यो हाम्रो घरको ठ्याक्कै चाहिँ नि अगाडिको बाटो यो है। तर यस्तो छ वातावरण यहाँको। त्यसपछि यहाँ यस्तो यस्तो छ कि यो चर्च के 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 छ। त्यहाँदेखि यहाँ फेरि यो केटकेटीहरू खेल्ने प्लेग्राउन्ड, यहाँ बास्केटबलहरूदेखि लगायत के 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 टेबल टेनिस लगायत के के खेल्छन्। अनि चाहिँ यहाँ चाहिँ बिर्ता पाण्डे पनि भन्छन्। अनि यहाँ चाहिँ सानो बिर्ता, अनि यहाँ चाहिँ सानो बिर्ता पाण्डे। ए, अनि यहाँ चाहिँ आमाले फेरि पुरा व्यवस्था मिलाएर चस्मा चस्मा लाएर त्यहाँबाट यो कन्दानी यो ओढेर। वाकमा त एकदम इन्ट्रेस्टेड। अनि त्यहाँ फेरि टिनका त्यस्ता बाकसहरू छन्, त्यो टिनका बाकसमा चाहिँ अब त्यो धेरै भएका लुगा कपडाहरू यसो डोनेट गर्न मन लागेको चाहिँ ठ्याक्क त्यहाँ ल्याएर राखिदिएपछि त्यो चाहिने परेका ओरेका मान्छेहरूलाई अब यो यहीँको काउन्सिलले चाहिँ नि लाने गर्ने डिस्ट्रिब्युट गर्ने काम गर्छ। हामीले ल्याएर बकाइदा यहाँ भनिहालेँ, देखाइदिइहाल्छु। बकाइदा तपाईँले त्यहाँ सामानहरू चाहिँ प्लास्टिकमा अब जस्तै ऊहरू के चाहिने नचाहिने यी लुगा सुगा झोला यस्ता यी देख्नुभयो नि, यहीँ रहेछ, यो खसिया चाहिँ रहन्छ कि तल, त्यही भएर यस्तो गरेपछि खस्छ। यी यसरी राखिदिएर त्यहाँ सामान राखिदिएर यसो गरिदिएपछि यहाँको चाहिँ उसले काउन्सिलले चाहिँ डिस्ट्रिब्युट गर्ने उ गर्ने चाहिएका परेका मान्छेहरूलाई त्यस्तो छ यहाँ चाहिँ हाम्रो नजिकै।
ल साथीहरू जाम। ए साथीहरू पो भनेछु मैले त आमा।
साथीहरू भन्दा पनि त्यही हो।
त्यस्तो छ। ल भ्लग चाहिँ हेर्दै गर्नु, काठे पुल चाहिँ खतरा छ, देखाउँछौँ है। यसरी चाहिँ हामी वाकमा जान्छौँ सधैँ। र यहाँ चाहिँ फुलाटन पार्क डेन्टल पनि छ यहाँ। यसो आमा दाँत साँत केही राख्न पर्ने छ?
अहिले त छैन।
नयाँ दाँतहरू यताउता पर्ने भए यहाँ व्यवस्था पनि छ है।
ल ल, परेमा आउनु होला, अहिले छैन है।
हो, दाँतहरू केही परेको छ नि भन्नु न। फेरि यहाँको वाक फेरि सबै यहाँ हेर्नु नि, हरियाली हरियाली, बुटै बुट्टा बुटै बुट्टा पार्कहरू यस्ता बुट्टा छन् कि जताततै। फेरि यति मात्र होइन, जताततै बुटै बुट्टा बुटै बुट्टा छेउभरि। यहाँ हेर्नु त जङ्गल जैँ छ यहाँ चाहिँ। यस्तो छ पुरै वाकमा आउँदा पनि फ्रेस भइन्छ क्या, लास्टै फ्रेस भइन्छ क्या। घर बसेर यसो दिउँसभरि पढ्दा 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 अल्छी लाग्यो भने टक्क आएर वाकमा गएर जाने हो भने फ्रेस भइन्छ कि त्यस्तो।
अस्ति बजार लागेको यहीँ होइन र?
अँ यहीँ हो, यस्तो हरियाली छ यहीँ नजिकै। फेरि यहाँभित्र अलिकति बजार पनि लाग्छ दर्शकवृन्दहरू। तर त्यस्तो सब्जीहरूको बजार नै अर्थकै हामीलाई नचाहिने चिजको। त्यस्तो छ। आमा यो कुकुर हराएर रहेछ, यो कुकुर हराएर रहेछ के?
है। ए दुइटै हराएकै छन् र?
होइन एउटा हो, यहाँ फोटो खिचेर राखेका छन्।
धन्य र
देख्नु भएको छ भने यहाँ खबर गर्नु भनेर नम्बर राखिदिएका छन्।
तिनवटा आइछ, तिनवटा आइछ नि।
एउटै हो, एउटै हो।
एउटै हो। भला कहाँ र कति पिर माने होला कुकुरले।
यो भिडियोको मार्फत यो कसैले चाहिँ हेरेर उ गर्नु भएको छ भने भनिदिनु होला यो नम्बरमा। त्यति त भनिदिनु पर्यो होइन आमा?
भनिदिनु पऱ्यो नि, घरको मान्छे जस्तै त नि कुकुर पालेको हराएको।
त्यही त हो। त्यही त हाम्रो त्यो सानो कुकुर पनि हराएर कता गयो कता, बाघले लग्यो कि
बाघले लग्यो।
हो।
बाघले लग्यो।
Look at this view. ओहो ठ्याक्कै यहाँ घाम साँच्चै छ कि वाकमा आउनलाई त स्वर्ग छ, स्वर्ग। वाह
यस्तो बुटो भइरहेको
हो।
हो रहेछ। अनि
यहाँभित्र फेरि पुरै पार्क दर्शकवृन्दहरू, त्यो हेल्थ पोस्ट जस्तो पनि छ यहाँ, प्लस बुकहरू यसो लगेर पढ्न गर्नलाई पनि कायदा छ। यहाँभित्र पनि पार्क छ, त्यहाँ बस्न ओर्न सबै मिल्छ। ओभरअल त यतिको त स्वर्गै, साँच्चै स्वर्ग छ यहाँ। यो हाम्रो बस्ने ठाउँ पनि भयो, यहाँ घरिघरि यसो हिँड्दा हिँड्दै अल्छी लागेपछि बस्ने नि भयो। हेर त बुटो यस्तो छ के, कस्तो छ के यहाँ त। ओ my God, हाम्रा दर्शकवृन्दहरू वाकमा ल्याउनै परेको छ कि। हेर्नु त यो बुटो, ओ my God, स्वर्ग छ कि यहाँ यो बुटो। र यहाँ फेरि यस्तो पार्क छ, मैले अलि चिच्याएको फेरि यहाँ ऊहरू के अरे गाडी गुडिया छन् कि यता रोडमा, त्यही भएर हो आमाहरू त्यहाँ आउनुभयो कि म अलि यता पार्कतिर भित्रै आएँ। यस्तो पार्क छ यहाँ बस, हाम्रो घरकोबाट ठ्याक्कै 3 मिनट हिँडेर। त्यहाँबाट यहाँ चाहिँ यस्तो पार्क छ, ठ्याक्क घाम बिहानमा त ट्याक्कै लाउँछ, साँझको घाम पनि हल्का झुल्के घाम ठ्याक्कै यहाँ पर्छ, किसिम छ। फेरि तपाईँलाई अरू अरूभन्दा पनि यहाँ आएर यसो बार्बिक्यू सार्बिक्यू गरेर खानालाई पनि मिल्ने। यहाँ चाहिँ सफा हार्नुपर्छ, यो कौनाले गएर चाहिँ त्यत्तिकै त्यो गरेर रहेछ नि क्या। यसरी चाहिँ यहाँ बार्बिक्यूहरू गरेर खाना गर्नलाई सबै मिल्ने हिसाबले चाहिँ यहाँ सफा चाहिँ छ्याक्क सफा, अब जसले प्रयोग गर्ने उसले आफूले चाहिँ छ्याक्क सफा गरेर उ गरेर चिकन सिकन ल्याएर बार्बिक्यू गरेर खाना हुने पनि काइदा छ यहाँ। यस्तो टेबलहरू पनि राखिदिएको छ नि नजिकै 3 मिनटमा हिँडेरै। अहिले भर्खरै भ्लग ओपन गर्दा गर्दै आइयो नि, त्यस्तो छ कि रमाइलो किसिम छ किसिम, साँच्चै रमाइलो छ। आमाहरू अब यहाँ आउनुभयो फेरि यसरी चाहिँ वाकमा हामी यसरी आउँदा चाहिँ वाकले त साँच्चै फ्रेस बनाउँछ किसिम। जाम जाम साथीहरू, झ्यापझुप हिँड्ने हो क्या। अब चाहिँ मेन भनेको काठे पुल देखाउँछ है, काठे पुल। काठे पुल भन्नु नि त आमा।
काठे पुल।
अनि सानो साथीहरूलाई फेरि यसरी राखेर हामीले अनि बिसान, अनि बिसान नमस्कार गर, नमस्कार गर बिसान,
नमस्कार नमस्कार बाई बाई
बाई गर, नमस्कार गर, नमस्कार, सेतो सेतो माया गर यहाँ।
बाई भनिदेऊ। अब आऊ भन, आऊ भन।
ल जाम। यो एउटै क्लिप लगातार 5 मिनटको भइरह अहिलेदेखि।
है
वाकमा साँच्चै अडियन्सलाई लिएरै आयो भयो क्या।
कोही घरदेखि
हामीसितै दर्शकवृन्दहरूलाई पनि लिएरै हिँडे जस्तो सेम टु सेम, फरकै छैन। अब कहाँ जाने हो यो हामी? यहाँबाट? ल यहाँबाट चाहिँ यस्तो हो, अब विदेशको देखाइरहेको छु कि अब बाटो क्रस गर्न उता पारी जानुपर्ने। यहाँबाट चाहिँ यसरी दाबिसकेपछि त्यो जुन रातो बत्ती बलिएको छ नि यहाँ, त्यो चाहिँ हरियो बत्ती बल्छ। हरियो बत्ती बलेपछि जान मिल्छ। यस्ता त आमाले जम्मै सिकेर जानिसक्नुभयो यहाँ त हो।
अहिले
साथीहरू यसरी चाहिँ ठ्याक्क त्यहाँ हरियो बलेपछि कुइ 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 गर्छ। अनि यसरी चाहिँ हामी हिँड्ने। घाम लागेको छ, मस्त घाम लागेको छ। ठ्याक्कै एन्टी लाइट पऱ्यो क्या अहिले। त्यस्तो छ। ल हेर्नु, यस्ता यस्ता धुपी हुन्छ नि यहाँ फेरि। ल हेर्नु त, यो मान्छेको एउटा घरको गेट हो यो। यहाँ फेरि चाहिँ गेटै लाउनु भन्दा पनि सिधै धुपी यस्तो लगाइदिएपछि यही गेट भयो कि यत्र यत्र धुपी। ल हेर्नु, ए यहाँ चाहिँ मान्छेको घर यसरी भयो, यस्तो किसिम छ कि। यहाँबाट गेट छ यस्तो, होइन आमा? के हो यस्तो? ल आउनु। त्यहाँबाट फेरि यस्तो यी हिँड्दा हिँड्दै फेरि यस्ता यस्तै देखिन्छ। यो चाहिँ यसरी चाहिँ आफूलाई नचाहिने सामानहरू यसरी साइडमा राखिदिएपछि, अब जस्तै हामीलाई यो कुर्ची चाहिने छ भने हामीले उठाएर लानु पाइयो कि यो आमा। अब जस्तै हामीलाई नचाहिने सामान पनि हामीले यसरी बाहिर ल्याएर राखिदिनु पाइयो।
पाइयो
अरूले चाहिने भए लान्छन्, नभए फोहोर लाने गाडी ल्याएर लान्छ क्या।
लान्छ।
त्यस्तो अब यिनीहरू राखिदिएका छन्। अब हामीलाई अब कुर्ची घर राख्ने ठाउँै छैन, त्यसमा त कुर्ची त राम्रै हो।
छैन राखेको छैन।
त्यस्तो भएपछि यो कुर्ची च्याप्प लिएर हिँड्न पाइयो, कसैलाई सोध्न ओर्न केही गर्न परेन। यहाँ यिनीहरूले यहाँ बाहिर राखिसकेपछि उनीहरूलाई नचाहिएर राखेको भन्ने कुरा बुझियो। अनि यो चाहिँ लगेर मजाले प्रयोग गर्न पाइयो क्या, त्यस्तो पाइयो।
हामीलाई चाहियो लान पाइयो, हामीलाई चाहियो छैन।
अहिले चाहियो त्यसमा त त्यस्तो छ फेरि यहाँको सिस्टम। भड्यान चाहिँ घर राख्नभन्दा स्याट्टै स्याट्टै बाहिर बाहिर त्यो त एउटा मात्रै यहाँ मान्छेले यति यति चाहिँ थुप्रो फाल्छन् कि सामानहरू, त्यस्तो हुन्छ। हामीले पनि चाहिँ अब त्यस्तो भयो भने यसरी चाहिँ यहाँ बाहिर राखिदिन पाइन्छ।
एकचोटि दुइटा टिभी थियो कस्ता राम्रा राम्रा
त्यो चाहिँ डेढ सेट लिनुपर्ने हुन्छ र त्यो मिलाएर गर्नुपर्ने हुन्छ। त्यो साथीलाई कतिको अल्छी लाग्छ। अनि यहाँ साथीको मम्मी अनि यहाँ साथीको आमा।
यिनीहरू राम्रो लागेन। र घुमघुम्की बसिरहेको हेर्नु खुसी छ,
आमाको अहिलेसम्मको अस्ट्रेलियाको कस्तो भएको छ त एक्सपिरियन्स?
रमाइलो भएको छ।
राम्रै भएको छ?
राम्रो भएको छ।
अनि झिझो झिझो त मान्नु भएको छैन?
मानै छैन किन मान्नु नातिसित नातिनीसित बुहारीसित हिँड्न पाउनु के को झिझो हो, रमाइलो भएको छ।
जाति मान्नु भएको छ।
जाति मानै छ।
ल हेर्नु त, प्रत्येक गल्ली प्रत्येक उसमा चाहिँ यस्ता फुलहरू के अरे बुटा हरियो रुख सबैमा के यहाँ छ के।
हरियो जहाँ बाटो छ।
घरहरू जति भए पनि घरहरू पनि छन्, तर यहाँ चाहिँ प्रायोरिटी अर्डरमा बुटाहरू चाहिँ नकाट्ने भन्ने कुरो।
यहीँ यता हरियो छ नि, यहीँ यता हरियो छ, मजाको बाटो।
दुबो सुबो सबै चाहिँ नि हरियाली के, कस्तो मजा आउने कि हिँड्दा पनि। तर हरियो देख्दा पनि फ्रेस हुन्छ नि, तर लास्टै फ्रेस हुन्छ वाकमा आएर त। आजकल त सासु बुहारी ड्युटी भएर बिहान पनि एकलट साँझ पनि एकलट आउनु थाल्नु भएको छ।
हामी धेरै पानी
म चाहिँ नर्मल्ली
हामी म त आइरहन्छु नि पानी
नपरेमा।
साँझमा आउँछु, बिदा भएर घरै भएको बेलामा।
नपर्दाखेरि।
यसको मजा बेग्लै छ क्या, यसको मजा कहाँ भिक्टर हार्बर ऊ त्यहाँनिर चाहिँ ह्यालेट कप कङ्गारू आइल्यान्ड भन्दै ऊ गरेको र यो सर आनन्दले हिँडेको यसको मजा बेग्लै छ।
हामी सासूबारीको त बिदाको बिदै छ।
त्यति गरेर अब काठीपुलको नजिक नजिक आइसकेका छौँ हामी। यसरी चाहिँ फेरि गल्ली गल्ली बाटै बाटा बाटै बाटा, फेरि उहाँ जस्तो एउटा हाइवे र त्यो ऊ हुन्न, सबै चाहिँ बाटै बाटा बाटै बाटा। त्यस्तो स्पेसिफिक यो मेन रोड भनेर छैन।
छैन।
कुनै कुनै चाहिँ अब हेभी ट्राफिक रोडहरू हुने भए अब यता कम कम हुन्छ ट्राफिक, त्यति हो। तर चाहिँ बाटै बाटा मेन रोड जस्तै कि सबै। ए यस्तो आमा त अस्ट्रेलियन देखिन लगाइहाल्नु भएछ है।
ल।
छेत्ती। फेरि यहाँ प्रत्येक गल्ली पछि पार्कहरू चाहिँ साना ठुला साना ठुला पार्कहरू भइरहने क्या जता पनि। अब यहीँ पछाडि पनि एउटा पार्क छ त्यहाँ केटकेटीलाई।
यहाँ के बस्यो रहेछ?
हजुर
यहाँ के बस्यो रहेछ?
यहाँ त मान्छे,
मान्छे हो नि त, यस्तो देखाइछु मैले त।
मान्छेलाई पनि के बसेका भन्नुभयो कि आमाले? हो
हो कि आँखै देखाइछ नि मान्छे। त्यही भएर यो झन् बादल चिसो लाग्यो भने झन् भ्याउँदिनँ। बिग्रिएछन् क्या आँखा ठिकै त।
चस्मा खोलेर हेर्नु नि एकचोटि कस्तो देखिन्छ। खोल्दा ठिक देखियो?
उयो उयो क्या खोल्दा पनि उयो।
उही हो, पावर अलिकति बढाउनु पर्ने भएको है सर।
हो कि।
अब घर गएको बेला सँगै देखाउनु लैजाउँला। ऊ त्यहाँबाट चाहिँ पार्कहरू चाहिँ टन्नै छ नि यहाँ। यसो हिँड्दै पार्कहरूमा बस्न ओर्न साँच्चै काइदा छ कि भुइँको हरियो दुबो हरियो देख्दा पनि अब यहाँबाट चाहिँ छुट्टै आनन्द।
अब आयो काठे पुल।
काठे पुल सुरु भयो अब। यहाँबाट चाहिँ यसरी बाटो छ है, यसरी चाहिँ हामी वाकमा यसरी खोलो छ एउटा, यस्तो तुरुको पानी पनि आउन्न, त्यही पनि यस्ता रेलिङ लाएर चाहिँ नि त्यहाँ पुल बनाएर कलबाट हालेर तलबाट सबै यस्तो व्यवस्थापन, पानी एक थोपा आउन्न,
आउनु
यस्तो के व्यवस्थापन के यहाँ।
हेर त, त्यता त्यत्रो यता यत्रो, खर्च कति लगाएर कति खर्च भयो होला ल।
यत्रो खाल्टो चाहिँ नि रेलिङ लाएर हेर्नु त। म्यानेजमेन्ट त माथिल्लो लेभलमा छ नि। हुन त अस्ट्रेलिया हो के अरे यो। अब काठे पुल चाहिँ अब यहाँसम्म फलामे पुल भयो के अरे, अब काठे पुल यहाँबाट यसरी सुरु भयो। यही हो काठे पुल साथीहरू।
साथीले माने भने।
काठे पुलमा चाहिँ हामी यसरी हिँड्छौँ। यस्ता यस्ता फेरि ती काठका मान्छेले जो बनाइदिएका छन् चराहरू बस्न ओर्नलाई, त्यहाँ ऊ त्यहाँ। यहाँ फेरि चरा बस्छ है, यहाँ हेबिटेट ट्री भनेर चाहिँ नि यहाँ चाहिँ यसरी लेखिदिएको छ है। र यो काठे पुलको पनि आफ्नै चाहिँ ऊ छ के ब्युटी छ, छुट्टै मजा आउने। धुपीका बुटाहरू हरियाली। ए बिरुवा सिरुवा यहाँको फेरि लगाएको छ नि अलिअलि अहिले फेरि ठ्याक्क त्यहाँ घाम यहाँभन्दा हुनपर्ने चाहिँ नि केही छ त आमा हिँड्दा स्वर्ग।
केही छैन, यस्तो कता कता के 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 देख्न पाइने, हरियै हरियै, चरा बस्ने ठाउँ, चराले पानी खाने ठाउँ, अन्त पानी आउँदा बस्ने ठाउँ, चरालाई पनि बनाइदिए।
औ हो बनाइदिएर काठे। ए चिसो भुइँ चिसो भएको बेला चाहिँ लोटिन्छ है, चिप्लो हुन्छ है भनेर चाहिँ नि त्यहाँ लेखिदिएको छ नि।
लेखिदिए त्यही त।
यो काठेमा फेरि अर्को फलामे स्टाइल पनि आयो। यस्तो खोलो छ त्यहाँ चाहिँ, यहाँ यस्तो काठे पुल। ए यो काठे पुल भनेको चाहिँ यही हो। आमा आउनु भएको छ काठे पुलबाट। काठे पुल, काठे पुलको चाहिँ यति हो। यहाँबाट ठ्याक्क निस्किएपछि काठे पुल सकियो
हामी अस्ति एक दिन यताबाट गएको थियौँ।
हो। यहाँ पनि पार्क छ फेरि एउटा। यति यो खोलाको ठ्याक्कै, यो खोलाको ठ्याक्कै उता पारिपट्टि पनि काठ छ, के अरे ऊ छ, पार्क छ एउटा।
होइन, त्यही बाटो गइन्छ।
सर यता जाने, कता जाने अब,
अघिकै बाटो गइन्छ, उताबाट जाऊँ।
हामी यहाँबाट गएको अस्ति।
कता जाऊँ त नि अब,
कता जाने अब?
यताबाट जाऊँ।
ल हिँड्नु।
यतापट्टि जाने।
यस्तो चाहिँ छ हेर्नु त, keep away from fast flowing water भनेर कस्तो सेफ्टी वाइज कि। अब त्यहाँ खोलामा पानी चाहिँ छैन। नेपालमा त्यहाँ पानी बगेर त्यहाँबाट खोलो चाहिँ नि पहिरो खसन्जरीसम्म है, हेर्दै हेर्दैनन्।
हेर्दैन।
त्यति सेफ्टी वाइज के कस्तो चाहिँ प्रायोरिटी दिएर के कुरालाई, चिजलाई प्रायोरिटी दिने भन्ने कुरो कति यत्रो छ चाहिँ नि, सबै ऊ राखेर त्यो गरेर त्यहाँबाट चाहिँ के फुल फुल्दो रहेछ। यस्ता बस्ने कुर्सी कति राम्रो, फेरि काठ।
कति राम्रो हो, जति राम्रो बुट्टा छन् कि त्यसो भएर।
घर लानु मिल्ला आमा यो?
गडिया छ।
यसो किन?
चिसो चिसो पो भयो त, होइन आमा?
अँ, चिसो चिसो। यस्ता बुट्टा छन्, काट्ने नै हो नि त। गाडी छैन।
होइन, बुट्टा त काट्ने त चाहिँ नि यिनीहरूको व्यस्तै सिस्टमेटिक तरिका। ठ्याक्क यसरी जुन गएको छ नि आमा, यो हेर्नु न, यो बाटोतिरको यो काटेर हो कि मिलाएर कटिङ गरेर हो कि यो?
हजुर।
अति त्यस्तरी चाहिँ चरालाई बस्नेहरू यसरी बनाइन्छ नि कि।
ए, दादालाई उ गरेको।
ठ्याक्क। बहिनीले केही भन्न खोजेको थियो मेरो साथीले।
ल।
दाइ भन्दै न।
ठ्याक्कै घाम लागेको छ यतापट्टि।
दाइ भन्ने हो त? के दाइ?
ए, अनि किस्मत भन। यो चाहिँ वाक चाहिँ त्यस्तो छ दर्शकवृन्दहरू। यो वाकमा हामीलाई हेर्दा हेर्दै को कोलाई आउनु मन लाग्यो, भर्खरै कमेन्ट त्यहाँ गरिदिइहाल्नु त। कमेन्ट गरे अब लाइक पनि अझै एउटा हानिदिनु ल।
आउन मन त लाग्यो नि, मलाई पनि लाग्यो।
अनि छेउको रातो सब्सक्राइब पनि छोइदिइहाल्नु त झ्याउझुप।
आन्टीलाई पनि लाग्यो।
ल। यो वाकको भिडियो हाल्छु भनेको अलि पहिल्यैदेखि हो, भन्दा भन्दै र आज मौका जुरेर त्यसरी म दाई सबै बाबु बाबा यस्तो चाहिँ छ। अब कता जाम त, जाम न त अब।
जाम, कता जाम? ल, बस्दै बस्दै जाम।
फेरि अझै मैले चाहिँ वाकमा देखाउन खोजेको हजुरहरूलाई चाहिँ हामीले निबुका बुटाहरू, निबु टिप्ने बुटा, त्यसपछि स्कुलदेखि लिएर यताको चाहिँ पार्क, अनि माथि डाँडो जस्तो जान मिल्ने, डाँडामा जस्तो हिँड्न मिल्ने पनि छ कि त्यस्ता त्यहाँनिर स्कुलहरू देखाउँछु भनेको। अब सबै चाहिँ कुनै कता कुनै कता कुनै कता पर्छ कि उल्टो उल्टो, त्यही भएर आजको चाहिँ यही हेर्नु। अब अरू अरू चाहिँ अरू अरू भिडियोमा ठ्याक्क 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 हाल्दै जान्छु, हेर्दै हेर्दै जानु होला, रमाइलो हुन्छ है। त्यस्तो छ कुरो। आमाले के भन्नुभएको छ?
मैले केही भनेको छैन, रमाइलो मानाइ छ। जता जता लान्छ उतै उतै जाने हो ल। हिँड हो। मेरोसम्म भनेर पनि भएन, ग्वालियरसम्म भनेर पनि भएन। अब कहाँसम्म हो? नाम जान्दिनँ मैले।
अलि हरियाली भएतिर लैजाऊ कि त घरि आज पानीमा लैजाऊ, त्यसरी भन्नु क्या।
हरियाली त यस्तो भयो कि अब हरियाली त चुट्न गए पनि हरियाली, जता गए पनि हरियाली हरियाली मात्रै छ।
हरियो त साँच्चै छ।
अँ, छ कि त्यो सारीबाट चाहिँ खोला नाला छैन। हो नि त। घाम पनि लागेको हो नि त।
अँ, घाम त टक्क।
जाडो पनि भयो।
साँझ घाम न्यानो न्यानो।
न्यानो न्यानो कति भयो।
यो घर हेर्नु न दर्शकवृन्दहरू, पुरै चाहिँ अगाडिको घाँस नकाटेर हो कि किन हो, सबै चाहिँ मान्छे बस्छन् कि बस्दैनन् किन हो, अब उनीहरूले चाहिँ जानु। र यो राउन्ड ट्रिपमा हामी चाहिँ ठ्याक्क त्यसरी काठे पुलबाट सोझै निस्केर यसरी राउन्ड ट्रिप हुँदै अब चाहिँ फेरि तल्लो बाटो घरैतिरको बाटो चाहिँ यसरी फर्किँदैछौँ है त। ठ्याक्कै मधेसतिर जस्तै यस्ता नरिवलका बुटाहरू, हुन चाहिँ नरिवल होइन यो सुपारी हो, तर चाहिँ ठ्याक्कै नरिवलको चाहिँ देखिन्छ कि मधेसतिर चाहिँ लाउँछ कि त हेर्दा त्यस्तो छ। यसरी यो जङ्सन छ यहाँनिर एउटा घरहरू फेरि ठ्याक्कै एक तले एक तले धेरै बनाए दुई तले। यहाँ ठुल्ठुला घर त यहाँ हुँदै हुन्नन्, ठ्याक्क सानसाना टिक्क टिक्कका। हेर्नु त चुच्चा परेको घर कस्ता राम्रा पछाडि। यही हो यहाँको फेरि ठिक्क ठिक्कका घर। यहाँ चाहिँ गभर्मेन्टले जो ऊ नदिने हो क्या बिल्डिङ ठुल्ठुलो गराउन। नेपालमा ठुला घर हुन होइन, अब यहाँ गराउनु त अरू ठाउँमा पनि।
घर त ठुला हुन्छ
अँ।
यतातिर पनि त्यो सडकमा गएतिर त।
हो।
हो।
उता सिटीमा त ठुल्ठुला छन् नि बिल्डिङ। सिटीमा त ठुल्ठुला बिल्डिङ भयो।
विशेष लिएर आएर भिडियो गरेर रहेछ भनेको थिएँ मैले।
सिटीको बनाएर हालिदिएको छु मैले युट्युबमा। यस्तो फेरि यहाँ फेरि ठ्याक्कै ती हाम्रो पल्तिर कल्लु आमाहरूले बनाउनुहुन्छ नि यस्तै चाहिँ नि गेट। कल्लु आमाहरूले, त्यहाँबाट ऊहरूले, उमेशको मम्मीहरूले।
उमेशको मम्मीहरूले।
हो, त्यस्तै हो यहाँ यो गेट फेरि यो का उसको गेट। त्यस्तो स्टेट यो मेल बक्स जस्तो भयो यहाँ, यस्ता हुन्छ नि यहाँका घरहरू। अब यो फेरि पोल बनाउने बुटो धेरै पपुलर छ फेरि यहाँ। पोल बनाउने, नेपालमा पोल बनाउने बुटो हुन्छ नि, त्यो बुटो यही हो। यस्तो छ यी। अब फेरि गेटहरू पनि यस्तै प्लान्टकै यो उसकै गेट हुन्छ कि यहाँ। यो यस्तै बिरुवा चाहिँ कटिङ ट्याक्क मिलाएर त्यसैको गेट पनि भयो फेरि। किसिम छ किसिम। अन्त यो हामीले हेर्ने गरेको यही हो, यत्रो बनाइहालेछन् घर। अस्ति भर्खरसम्म यहाँ केही थिएन।
आमाहरू नआउँदा बल्ल स्टार्ट त गरेको।
स्टार्ट केही पनि थिएन के, जमिनै थियो आमा। अहिले घर ठडिएर कलर पनि सबै भ्याइ पनि भ्याएछन्। त्यति छिटो विदिन 3 मन्थमै भनौँ न, 3 महिना त यहाँ घर ठडाएर भ्याउँदो रहेछ नि कि इजिली।
राम्रा घर बनाएको।
त्यही पनि यति ठुलो होइन, पछाडिसम्म हो नि यो त।
कतिवटा भएको।
कत्रो छ यो त होइन?
टेनै रहेछ त नि त।
टेनका पाता। त्यसो है दर्शकवृन्दहरू, यो घर फेरि कत्रो छ पनि, बङ्गलो जस्तो यहाँभित्र त्यस्तो छ हाम्रो कुरो। आनन्द न्यानो भयो नि त घाम लाएर। यो चाहिँ के होला भन्नुभयो आमाले, यो हामीले पनि जान्नेन।
पात यसो हेर्दा मुला।
यसो जानेकाले कमेन्ट गर्नु होला है त। मुला होला र आमा यो?
के हो के हो पात अहिले त्यस्तै मुलाका जस्तै छन्।
यसो कमेन्ट गर्नु है त तलपट्टि जानेकाले। कमेन्ट आएछ भने भनिदिन्छु है आमा।
है भन्ने है। मुलाका जस्ता पात छन्।
धनियाँ स्टाइलमा रहेछ क्या। बुट्टै बुट्टा, ठाउँ नछोडेर बुट्टा छन् के अरे, छेउ छेउमा, पाटाका छेउ छेउमा। अब मान्छे हिँड्नलाई यति यति बुट्टालाई हेर्नु त एरिया कति छोडेको, त्यति बाटो छ। फेरि उतापट्टि यति जो एरिया खाली छ, फेरि यति जो जग्गा उतापट्टि पनि बाटो यति छ बिचमा।
यस्तरी।
खतरा होइन आमा?
बुटोलतिर छैन क्या, बुटोलतिर छैन क्या।
कुनैसम्म बाटो छ नि।
जग्गा चाहिँ धेरै भएर उता त्यति छोडेका छन्, यता यति छोडेका छन्। माझ बाटो छन्, डोरा गाडी चलाउने।
रुमाले जग्गा आएछन् कि। अनि यो दर्शकवृन्दहरू, हामी चाहिँ त्यो कुकुरको यहाँ पनि राखिदिएर रहेछन्। अनि दर्शकवृन्दहरू, हामी चाहिँ यो घर ठ्याक्क आउन आउन लाग्यो। यही पछाडि छ हाम्रो एउटा फार्मेसी, नजिकै छ। यसो सिटामोल सिटामोल किन्न पर्दालाई काइदा छ कि नजिकै। अब यहाँबाट ठ्याक्कै 2 मिनटमा घर पुगिन्छ। होइन? मेसो पाउनु भने कहाँ यो?
कता यो?
त्यहीँबाट हो कि घर जाने? ऊ त्यहाँबाट। त्यहाँ। ऊ त्यहाँ।
त्यताबाट हो।
माछा किन्ने ठाउँ त्यहाँ।
ऊ त्यो माछा किन्ने ठाउँ ती?
माछा किन्ने ठाउँ यो हो कि त्यो?
यो दबाई किन्ने ठाउँ यो हो।
यो माछा किन्ने ठाउँ।
त्यो उता अगाडिको। त्यो कुकुरको यहाँ पनि राखिदिएर रहेछ नि कि? त्यो हराएको कुकुर भनेको थियो नि, यहाँ पनि राखिदिएको रहेछ।
पैसा पाउने।
यति नजिकै फार्मेसी पनि छ, यसो सिटामोल सिटामोल किन्न पर्दा नजिकै यहाँ काइदा छ हामीलाई। त्यसो अब चाहिँ हामी पारी जान्छौँ, पारी गएपछि त्यहाँबाट स्वाट तल पुगेपछि घर आउँछ हाम्रो। त्यही छ कुरो। साथी साथी साथी, किस्म दाई किस्म दाई किस्म दाई किस्म दाई किस्म दाई किस्म दाई दाई पानी भन पानी। मानी बाई भन बाई बाई भन बाई बाई my. अब दाई भन दाई। गुड। र अब चाहिँ हामी जान्छौँ यसरी। आमा हिँड्नु है, झापझुप झापझुप हिँड्नु। गाडी आइसकेको छ। यसरी चाहिँ हामी जानुपर्ने हुन्छ पारी। ट्याक्क चाहिँ यहाँ चाहिँ यस्तो हरियो बोलेपछि ट्याक्क पारी गएपछि हामीलाई आनन्द। आँखा चिम्मर हिँडे पनि त्यहाँ गाडी आउनुहुन्न क्या आमा। एकचोटि हामी त्यहाँ दाबी दिएर त्यहाँ ओके भएपछि हरियो बलेपछि आँखा चिम्माएर हिँडे पनि त्यहाँ गाडी आउँछ परेन।
परेन परेन।
त्यस्तो छ कुरो। त्यसमा आज लगको काठे पुल पनि राम्रै मान्नुभयो।
राम्रो माने। ए हामी हिँडिराखेका छौँ। त्यो पनि भन्दाखेरि म ढेपा राखेर हिँड्छु।
के भने?
ए त्यो मुलिया खाएको देखेर देखाइछि।
ए बाबु, अब माम खाने हो घर गएर?
के पनि के पनि
त्यो बाले खाएको देखेर
खान्छु भने क्या?
देखाइछि।
फर्काएर आएर।
अब माम खाने हो बाबु घर गएर?
भर्खर खाएर आएको।
ल गाइजहरू, यहाँ फेरि यसरी मिरर राखिदिएको रहेछ नि बाटामा, अब यो लान पाइने भनेर, तर यहाँनिर यस्तो ट्याक्क फुटिया रहेछ। नफुटे पनि अब हाड त लडेर आउने ठाउँ छैन, यस्तरी फुटिया रहेछ यस्तो।
ए
अब यो लान पाइयो क्या आमा? यो काँधा हालेर लगेर आफ्ना घर जहाँ राख्ने पाइयो।
पाइयो पाइयो तर राख्ने ठाउँ छैन। अस्ति त्यस्ता दुईवटा टिभी थिए बडा बडा।
होइन यसरी। अस्ति टिभी आयो हो नि त आमा, टिभी जो चाहिँ नि ठुल्ठुला टिभी बाटामा राखिदिएका, अब कामै गर्ने बकाइदा काम यस्तै बाटामा राखिदिएको दुइटा टिभी, ठुल्ठुला राम्रा टिभीहरू फेरि।
ठुल्ठुला टिभी त्यस्ता राम्रा राखिदियो। त्यही त नि। यहीँ थियो त्यो कुर्सी पनि। यहाँ कुर्सी पनि थियो आज।
बिहान चाहिँ टन्नै कुर्चीहरू उहरू सबै राखेको थियो, फेरि लगेछन् क्या। यस्तो यस्तो यहाँको सिस्टम चाहिँ त्यस्तो छ। अब हाम्रो पनि अलिकति धेरै चाहिँ सामान ढड्यान भएर अलिकति निकालेर बाहिर राख्न पर्ने छ। तर त्यसलाई चाहिँ हामीले एउटा डेट बुक गरेर ठ्याक्कै डेट बुक गरिसकेपछि त्यो डेटमा राख्ने भन्ने हुन्छ। त्यो भएपछि ठ्याक्कै सामान ल्याएर अलिकति धेरै जो चाहिँ हाम्रो ढड्यान भएर बाहिर निकालेर राखेका छौँ, ल्याएर राख्नुपर्ने छ यहाँ पनि ठ्याक्कै ल्याएर राख्छौँ। अनि त्यसको पनि यसो भिडियो चाहियो तिमीलाई, यसो कमेन्ट गर्नु, मिलाएर लाइक साइक गर्नु न, त्यो भए पो भ्लग गराउनु मजा आउँछ र।
कहिले कहिले लान्छन् त खै तिमीहरूले त्यो तिमीहरूले त्यो राखेको सामान कहिले लिएर आइदिन्छौ त बाटा?
हजुर अब त्यहाँ ल्याउने हो, अब ल्याउने त्यत्तिकै भएको छ कि कहिले हो कहिले उत्थेर देखियो भनेको
त्यही त।
त्यत्तिकै भएको छ, राखौँला नि। त्यही भयो कुरा दर्शकवृन्दहरू, हामी चाहिँ अब घर आइसकेको अवस्था छ।
लुगा फर्काइयो।
हो उतैबाट जानुहुन्छ? ल हामी चाहिँ घर आइयो अब साथीहरू। बहिनी बहिनी
बाई गरिदियो अब।
ल बाई गरिदेऊ, बाई गरिदेऊ अलि राम्ररी, बाई बाई। यस्तो बुटो छ फेरि हाम्रो घर उसमै नजिकै। ल बाई गरिदेऊ त अब। दाई भन, दाई। अनि पानी भन, अनि बाई भन फेरि। अब दाई भन, अनि पानी भन, अनि बाबा भन, बाबा बाबा भन न। अब माया गर यसरी। ल अझ एकचोटि बाई गरिदेऊ अनि बाई जो गरिदिउँ। ल thank you. र साथीहरू हामी घर आइयो, वाक आजको सकियो। आमाले पनि उताबाट चाहिँ लुगा सुगा सुकाएका गरेका ल्याउनु भयो। यति भन्दै आजको भिडियो यहीँ भ्याम। वाक कस्तो मान्नुभयो? अझै दुई तिनवटा लोकेसनको वाक चाहिएको छ भने चाहिँ कमेन्ट डाउन गर्नु। ल आमा।
मैले कति कति राम्रो माने, धेरै घुमेर आयो। कति मिनट घुमियो कि कति घन्टा घुमियो?
घुम्यो 30-40 मिनट जस्तो पुरै गएर आउँदा बन्दोबस्त भयो।
ए ल, अब आजलाई बन्दोबस्त भयो।
ल भ्लग भ्याइदिनु, यसरी हानेर यहाँ ड्याममा हानिदिनु, यस्तो यस्तो यसरी हानिदिनु यहाँ।
के भन्ने? ल ल, राम्रो भएछ ल।